हजुर।
अब आश्चर्य लाग्दैन, किनकि स्वर्गको इन्द्रको पनि उठीबास हुन्छ भने मान्छेको उकाली ओह्राली त स्वाभाविकै हो।
अँ, हजुर।
देवी भागवतदेखि लिएर चण्डी र रुद्रीमा पनि यस प्रकारको राज्य खोसिने, जङ्गल पस्ने यो प्रवृत्ति भइरहेको मेरो नौलो होइन।
अँ,
तर अहिलेको युगमा चाहिँ अब हामी सायद हाम्रो जस्तो कहानी कम छ होला, त्यसले गर्दा आश्चर्य लाग्दो पनि होला।
अँ,
अब हाम्रो पनि त्यस्तै सम्पन्नै परिवार हो।
अँ।
अब
22 24 राज खानदान भनिसकेपछि त सम्पन्न त कुरै छोडिदिउँ होइन?
सत्ता परिवर्तन, अब सत्ता परिवर्तनले गर्दाखेरि राज संस्था त 2015 सालमै सकिएको हो, स्वयं महेन्द्रबाट नै सकिएको हो।
अँ, अँ,
राजा रजौटा उन्मूलन ऐन भनेर उहाँले ल्याएको जुन थियो विधान, त्यसले नै राज संस्था त त्यहीँबाट सकिएको हो।
अँ,
त्यसपछि पछिल्लो समयमा सबैको आफ्नो गतिविधि, आफ्ना परिवेशहरू बदली, छिनाझप्टी भए, हत्या हिंसा भए, त्यसले हजारौँको पीडा छ, हजारौँका आफ्ना पीडाहरू छन्। र त्यसमा फरक यति मात्रै हो कि पाटो मैले परिवर्तन गरेँ, म अलिकति अलग तरिकाले शान्ति, प्रेम, करुणा, मैत्री, नैतिकता, व्यावहारिकता र स्वाधीनताको लागि चिन्तन गर्ने दायित्व वहन गरेको मात्रै हो।
अँ, हजुर।
बाँकी त दुःख भन्ने कुरा हामीलाई जस्तै हजारौँ नेपालीहरूलाई छ, करोडौँ नेपालीहरूलाई दुःख छ। हिजो सत्ता परिवर्तनको लागि सङ्घर्ष थियो, त्यसले गर्दा देशमा अशान्ति थियो। आज सत्ता स्थायी छैन, त्यसले पनि अशान्ति छ।
छैन। अँ,
अब यहाँ गाह्रो परिस्थिति भइ नै रहेको छ।
हजुर।
त्यसले गर्दाखेरि आश्चर्यचकित केही कुरा होइन, पाटो र बाटो मात्रै फरक।
अँ, त्यति मात्रै भन्नुहुन्छ।
तसर्थ पीडाको कुरा गर्ने भने आम नागरिकलाई जस्तो छ त्यो पीडा मैले पनि भोगिरहेकै छु।
अँ, अँ,
त्यसरी नै अहिले म 28 वर्षदेखि एक्लै हिँडिरहेको छु।
हजुर। अब यो जस्तै नि, अब हिजो जो 22 24 राजा फालियो त्यति बेला पनि त्यस्तै युद्ध भयो होइन? युद्ध भयो। त्यस पछाडि आएर राणाकाल फाल्दाखेरि, मल्लकाल फाल्दाखेरि, अहिले पछिल्लो समय जो शाह वंश राजा फाल्दाखेरिसम्मको युद्धहरू आए होइन? 62 63 सालको युद्धहरू आए। जुन 22 24 सालदेखिको 22 24 राजाकालदेखिको युद्धहरू आउँदै गर्दाखेरि अहिले 62 63 सालको युद्ध र अहिले पनि आइपुग्दाखेरि जनताले शान्ति पाएको अवस्था छैन। जनताले ल है अब चाहिँ भने हाम्रो नेपालमा हामी नेपाली हौँ भनेर बाँच्ने अवस्था अहिलेसम्म देखिएको छैन। यहाँलाई पनि जस्तै हो त्यस्तै विभिन्न कालखण्डहरू पार गरेर आउँदाखेरि वाक्क दिक्क भएर नै यहाँनिर वनवास बस्नुभएको कि के हजुर?
परिवेश त त्यही परिवेशले नै अब हिमालयमा वनमा बस्ने परिवेश आएकै हो।
हजुर।
किनकि कोही हामी वनमा बसेका छौँ, कोही परदेशमा बसिरहेका छन्, होइन?
परदेशमा बसेका छौँ।
हजारौँ अब 70-75 लाखभन्दा बढी युवा युवतीहरू विदेशमा बसिरहेका छन्।
विदेशमा छन्।
उनीहरू पनि प्लास्टिकको टर्नेलमा काम गरिरहेका छन्, कोही जमिनमा काम गरिरहेका छन्, अब कोही समुद्रको भित्र काम गरेर दुःख पाइरहेछन् भने म यति मात्रै हो कि म आफ्नै देशमा रुमलिरहेको छु।
हजुर। हजुर।
फरक यति मात्रै हो। रुमलिनुमा पनि एउटा अर्को के महत्त्वपूर्ण कुरा छ भने सनातन धर्म र स्वाधीनताको लागि के गर्न सकिन्छ भन्ने विषयमा चिन्तन गरिरहेको हो।
हजुर।
त्यो चिन्तन गरेर देशलाई उत्थान गर्ने काम कसरी गर्ने भनेर लागिरह मात्रै हो।
हजुर।
त्यसले गर्दा अब सारा दुनियाँले दुःख पाइरहेकै छ, त्यसमा मैले पनि दुःख पाएकै हो। अब हाम्रो परिवार निकै सम्पन्न परिवार हो।
हजुर।
त्यो परिवार अहिले छिन्न भिन्न भएर हामी जस्तै हजारौँ परिवारहरू अहिले अथाह पीडामा, दुःखमा छ। यसको मूल कारण भनेको त नैतिकता हराउनु हो।
हजुर।
किनकि हिजो आधुनिक शिक्षा जस्तो शिक्षा थिएन, तर नैतिक शिक्षा थियो। त्यो शिक्षा दुनियाँको कसरी ठग्ने र लुट्ने भन्ने विधि थाहा थिएन, कसरी उठ्ने र उठाउने भन्ने विधि थाहा थियो। तर हामी धेरै पढे लेखेका छौँ, हामी यस्ता छौँ उस्ता छौँ भन्ने भ्रम थिएन। आज त्यो भ्रम छ। आज सर्वत्रमा अनैतिकता छ, हैन?
हजुर।
श्रीमान श्रीमतीमा पनि छैन, गुरु शिष्यमा पनि छैन नैतिकता, अब नेता कार्यकर्तामा पनि छैन, व्यापारी र सेवाग्राहीमा पनि छैन, त नैतिकता शिक्षक र विद्यार्थीमा पनि छैन। यो नैतिकता हराएको कारणले गर्दाखेरि समाजमा पीडाको अन्त्य नहुने, सत्ता परिवर्तनले मात्रै समाजको पीडा अन्त्य हुँदैन, समाजको उत्थान हुँदैन।
हजुर
जबसम्म हाम्रो मन र मस्तिष्कमा नैतिकता प्रतिष्ठापन हुँदैन तबसम्म समाज कुनै पनि हालतमा कुनै पनि स्थितिमा ऊर्ध्वगामी हुन सक्दैन, यसको उत्थान हुन सक्दैन।
हजुर
यो पीडा झेलिरहनुपर्छ।
हजुर। अब जस्तै हामीले त बाहिरबाट बसेर त्यति बेलाको 2200 2400 राजाहरू यस्तै थिए, त्यो पालामा चाहिँ यस्ता यस्ता नियम कानुनहरू थिए, यस्ता यस्ता विधि विधानहरू थिए, त्यति बेलाका राजाहरू यस्ता हुन्थे अरे भनेर हामीले बाहिरदेखि हेर्ने मात्रै हो। र हजुरले पनि त्यति बेला राज खानदानमै बसेर त्यति बेलाको जीविका जीवन उपार्जन गर्न नपाए पनि अहिले त्यही राजस्थान खानदान, त्यही संस्कार, त्यही रीतिरिवाजबाट, त्यही मूल घरानाबाट आउनुभएको। त्यति बेलाको राज खानदान र अहिलेको त्यति बेलाका राज खानदानका विभिन्न काम कार्यहरू, विभिन्न जुन यहाँले भन्नुभयो नैतिकता, धर्म, विभिन्नको कुराहरू गर्नुभयो र त्यति बेलाको र अहिलेको, त्यति बेलाको यहाँहरूलाई त धेरै नै थाहा छ। त्यति बेला आफ्नो पुर्खाहरूले गरेका कार्यहरू थाहा नभए पनि धेरै नै सुन्नुभएको होला, आफ्ना बाजे बोजूहरूसँग, बुवा मम्मीहरूसँग बुझ्नुभयो होला। र अहिलेको हेर्दाखेरि के फरक छ? र अहिलेकाले त अब धेरै नै राम्रा छौँ, यो छौँ, त्यो छौँ, पहिलाको भन्दा यो त्यो भनेर भनिराखेका छन् देश र जनताको लागि, विभिन्न व्यक्तिहरूको लागि र देश विकासको लागि गरिराखेका छन्। र त्यति बेलाको र अहिलेको, त्यति बेलाको सुन्दाखेरि अहिलेको भोग्दै आउँदाखेरि भिन्नता के पाउनु फरक छ? हजुर
यस्तो छ, अहिलेको जमाना भनेको पहिलाको राजा रजौटा भनेको गोठालाहरू होइन, उनीहरू नितान्त मौलिक र स्वाधीनता अनि नैतिकतामा आधारित थिए।
हजुर।
पहिलाका राजा रजौटाहरू नामका राजा रजौटा थिए। उनीहरूले पनि गर्ने गाई बाख्रा पाल्ने नै हो, भैँसी पाल्ने हो, घोडा भेडा पाल्ने हो, पशुपालन गर्ने हो, खेती किसानी गर्ने नै हो। त अहिलेको जस्तो त मस्ती थिएन नि त होइन, नामको राजा रजौटाहरू हो होइन।
त्यति बेलाको।
तर अहिले त मस्ती छ, अहिले त मोज छ होइन, किनकि जति ज्यादती गरे पनि समाजले राष्ट्रले झेलिरहेको छ, उनीहरूको महत्त्वाकांक्षा पुरा गरिरहेको छ।
हजुर।
तर त्यस्तो होइन, त्यस्तो नितान्त होइन। अत्यन्त सङ्घर्षशील, अत्यन्त स्वाधीन परम्परा हो राजा रजौटाको परम्परा। त्यसमा अब अलिअलि अहिलेको जस्तै केही विकृतिहरू थियो होला, त्यो आफ्नो ठाउँमा छ। त्यो विकृतिको विरुद्धमा त्यही संस्थाहरू उत्रिन्थे, त्यो परम्परा थियो।
हजुर।
त्यसले गर्दा आज जस्तो चाहिँ होइन। हामीले सोचे जस्तो सम्पन्नता स्वतः अर्काको पसिनाको भरमा होइन, आफ्नै पौरखमा प्रतिष्ठित संस्था हो पहिलाको राज संस्था।
र हजुर त्यति बेलाको पालामा, त्यति बेलाको जमानामा त्यस्ता थिए।
हजुर,
र जस्तै यहाँले भन्नुभयो राज संस्था भनेको 2015 सालमै जो राजा महेन्द्र भन्नुभयो होइन, उहाँको पालादेखि नै राज संस्था सकिएको भन्ने कुरा गर्नुहुँदैछ। मैले यो किनभने हजुर पनि अब 2200 2400 राज खानदानको भएको कारणले मैले यो गरेँ। गर्दै गर्दाखेरि अब अहिले पनि सनातनी धर्म र हिन्दू राष्ट्र सहितको राज संस्था वापस ल्याउने ल्याउने भनेर विभिन्न सङ्घ संस्था, विभिन्न अभियन्ताहरू लागि परिराख्नु भएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
यसलाई त पत्याएको छैन, होइन,
पत्याउनुहुन्न हजुर? हिजो 2200 2400 राजा ढाले, राणा ढाले होइन,
यसलाई त म पत्याउँदिनँ अहिले, किनकि
यो सम्भव छैन।
सम्भव त अब छ छैन भन्न मिल्दैन, दुनियाँमा के सम्भव छैन र।
धेरै असम्भव कुरो सम्भव भइरहेको छ होइन।
तर जुन गतिविधि मैले नदेखेको पनि हुनसक्छ, मैले देखेको गतिविधि अनुसार सम्भव छैन। किनकि राज संस्था अब कसरी कसको इसारामा समाप्त भयो त्यो मैले पनि राम्रोसँग बुझेको छैन। अब 2015 सालमा राजा रजौटा उन्मूलन ऐन कसको इसारामा ल्याइएको हो, त्यहीँबाट नै राज संस्था त समाप्त भयो। राज संस्था भनेको त राजा रजौटाहरूद्वारा निर्मित हुने हो होइन।
हजुर
सिंहसभा भनेपछि सिंहहरू जम्मा भएपछि सिंहसभा हुने हो, बिराला कुकुर भेडा बाख्रा जम्मा भएपछि सिंहसभा हुँदैन होइन।
हजुर
त्यसपछि अब राजा त 2007 सालमै सकिसकेको हो होइन, त्यो मान्छेले बुझेको छैन।
हजुर
जतिखेर नेपालमा विदेशीहरूको इसारामा चल्ने केही नीतिहरू प्रवेश गर्यो, त्यतिखेरै राज संस्था सकिसकेको छ।
हजुर।
राज संस्था 2007 सालदेखि 2063 सालसम्म अवशेष मात्रै हो, त्यो राज संस्था नै होइन।
हजुर। अब यहाँले भन्दै गर्दाखेरि अघि नै भनिसक्नुभयो, म सानो 4 वर्षदेखि घरदेखि निस्केर हिँडेको, वनवास लागेको होइन, इन्डियाहरू विभिन्न ठाउँमा जानुभयो होला, विभिन्न ठाउँमा गएर चाहिँ ध्यान तपास गर्नुभयो होला शान्तिको लागि। र अहिले शान्ति शान्ति भन्छन्, यो शान्ति पाउनको लागि, यो शान्त हुनको लागि चाहिँ के चाहिँदो रहेछ? यहाँ त घर परिवार सबै राज खानदानको व्यक्ति सबै त्यागेर आज वनवास लाग्नुभएको छ, सबै त्यागेर हिँड्नु भएको छ आफ्नो यस आराम। अब त्यति बेलाका राज खानदान भनिसकेपछि कुरै छोडिदिउँ होइन, सबै त्यागेर अहिले वनवास लाग्नु भएको छ। यो शान्ति भनेको चाहिँ के रहेछ होला?
शान्ति भनेको स्वयंको बोध हुनु हो एक। अर्को कुरा शान्तिको आधार भनेकै नैतिकता हो।
हजुर।
हामीले चाहे त्यो जङ्गलमा बसे पनि, तपाईँको जमिनभित्र बसे पनि, जहाँ बसे पनि शान्ति सम्भव छैन। शान्ति स्वयंको नैतिकताबाट प्राप्त हुने कुरा हो र स्वयंको अस्तित्वको बोधबाट प्राप्त हुने कुरा हो।
हजुर।
शान्ति कसैले दिन सक्ने कुरा पनि होइन, शान्ति कसैले लिन सक्ने कुरा पनि होइन। शान्ति आफैभित्रको मूल अस्तित्व र नैतिकताको बोध नै शान्ति हो।
हजुर।
यहाँ कसैले लामा लामा कपाल पाल्दै पुच्छर हल्लाउँदै हिँडेर शान्ति हुनेवाला पनि छैन। कोही जमिनभित्र 50 वर्ष बस्दै पनि शान्ति हुनेवाला छैन।
हजुर।
कोही अब यहाँ जङ्गलमा अनाकन्टार जङ्गलमा 250 वर्ष बसेर पनि शान्ति हुनेवाला छैन, होइन। अब त्यो वातावरण पनि उस्तै चाहिन्छ भन्ने मात्रै हो, तर आफूभित्र नैतिकता छैन भने जङ्गलमा बसेर पनि शान्ति प्राप्त हुँदैन।
हजुर। शान्ति प्राप्त हुँदैन। र जस्तै भन्छ नि अब यहाँनिर कति अब अहिले यहाँनिर अहिलेको समय अहिलेको परिस्थिति अनुसार सुख शान्ति ऐस आराम पाउनको लागि अरबौँ पैसा कमाउने होइन, अरबौँ करोडौँको महलमा बस्ने, करोडौँ करोडको गाडी चढ्ने, होस् तापनि एउटा कतिपय भन्छन् नि सुख शान्ति ऐस आराम भनेको त यो हो भन्छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यस्तो हो, यो खुट्टाले धेरै दुःख दियो, यो खुट्टालाई बन्चरोले हानेर काटेर खिमा बनाएर मोमो बनाएर खानुपर्छ, स्वादिष्ट हुन्छ, आनन्द हुन्छ, सुख हुन्छ, आरोग्यता प्राप्त हुन्छ भने जस्तै कुरा हो, होइन।
हजुर। यी कुराहरू हजुर है।
त्यसले गर्दाखेरि त्यसरी सुख प्राप्त हुँदैन, त्यसरी शान्ति प्राप्ति हुँदैन।
हजुर।
त्यसको लागि त यो खुट्टालाई धन्यवाद भन्नुपर्छ। यो समग्र पर्यावरण, यो समग्र तीर्थ, यो समग्र ब्रह्माण्ड, यो समग्र प्रकृतिको सौन्दर्यता, आरोग्यता अनुभव गर्ने अवसर प्रदान गर्यो भनेर कृतज्ञता आफैमा भयो भने मात्रै शान्ति प्राप्त हुन्छ।
शान्ति प्राप्त हुन्छ
अब लुटपाट अनैतिक गरेर कार गाडी प्लेन जहाज दुनियाँदारी गरेर शान्ति हुने भए त सम्भव छैन, हुँदैन त्यो।
छैन। यो लोभ लालच डाह भनेको चाहिँ के रहेछ हजुर?
यस्तो हो, यो त तीनवटा विष हो नि त, होइन?
हजुर।
मोह, अहङ्कार र लोभ भनेको त विष हो। तसर्थ यो विषलाई म धेरै जम्मा गरेर अमृत बनाउँछु भनेपछि के हुन्छ, होइन? त्यस्तै हो।
त्यस्तै हो यी भनेको हजुर है। अब अहिले विश्वमा हेर्ने भनेदेखि ओहो फल्नाले यस्तो गर्यो, मैले पनि यस्तै गर्नुपर्ने रहेछ। एउटाले गाडी किन्यो भनेदेखि उसले अर्कोले पनि गाडी किन्ने, एउटाले घर बनायो भनेदेखि उसले 5 तले घर बनायो उसले 10 तले बनाउने, उसले पचासौँ लाख पैसा कमायो भने उसले 100 लाख कमाउनु पर्ने, यस्ता प्रविधि अहिले आइराखेको छ।
यो त पूर्ण रूप
यहाँनिर राज खानदानको व्यक्ति अहिले सबै त्यागेर वनवास लाग्नुभएको छ।
यो त बुझ्नु जरुरी छ नि त, भोग के हो भन्ने कुरा।
हजुर।
अब हामीलाई त थाहा छ गाडी के हो, घोडा के हो, मोटर के हो, सम्पत्ति के हो, गाई बस्तु भेडा बाख्रा जनता, होइन, घर दरबार के हो, सुन चाँदी हिरा मोती गर गहना सम्पत्ति के हो, त्यो हामीले थाहा छ नि त हामीलाई के हो भन्ने कुरा।
हजुर।
यसले कहाँसम्म पीडा दिन्छ र यसले कहाँसम्म सुख दिन्छ भन्ने थाहा छ। त्यो कारणले सहज हो।
हजुर।
तर अब यो थाहा नभएपछि त सम्भव छैन। थाहा जबसम्म हुँदैन, होइन, तबसम्म सम्भव छैन।
त्यो भए।
अनि हुन त अब त्यही परम आनन्दकै खोजी हो, चाहे त्यो विवाह गरेर श्रीमतीबाट प्राप्त गर्ने होस्, चाहे हामी जन्म लिएर आमा बाउबाट प्राप्त गर्ने होस्, या हामीले जन्माएर सन्तानबाट आश गर्ने कुरा होस्, या सम्पत्तिबाट आश गर्ने कुरा होस्, रोगीले औषधिको भरोसा गरेको होस्, होइन, जनताले नेताको भरोसा गरेको होस्, अथवा नेताले जनताको भरोसा गरे जस्तै खोजेको त त्यो परमानन्द हो।
हजुर। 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 हजुर।
तर त्यो परमानन्द प्राप्त गर्ने पद्धति चाहिँ सही भयो कि भएन भन्ने त त्यो हामीले सोच्ने कुरा, अरूले भनिदिएर त हुँदैन। त्यसर्थ मलाई त म ढुक्क छु कि मैले पाएको पद्धति राम्रो छ।
हजुर।
किन राम्रो छ भने मैले त 27-28 वर्ष बिताएको छु हैन।
हजुर।
मैले जुन समय जहाँ बिताउनु पर्ने हो त्यहाँ समाजको दृष्टिकोणमा बिताएको छैन, तर मैले मेरो लागि मेरो समय मैले बिताउनु पर्ने ठाउँमा बिताएको छु।
हजुर।
यो 28 वर्षमा म दक्षिण भारतका भारती तीर्थ महास्वामीदेखि लिएर जगद्गुरु कृपालुदेखि लिएर स्वरूपानन्द सरस्वतीदेखि लिएर निश्चलानन्द सरस्वतीदेखि लिएर तिब्बतका गोङमा ठिचेन रिम्पोछेदेखि लिएर दलाई लामासम्म, डाक्टर स्वामी प्रपन्नाचार्यसम्म, योगी नरहरिनाथदेखि लिएर अनेकौँ महासिद्धहरूसँग सम्बन्ध गरेको छु।
हजुर। हजुर।
मैले उहाँहरूको सानिध्यता प्राप्त गरेको छु। तसर्थ म ढुक्क छु कि मैले लिएको पाएको पद्धतिले परमानन्द प्राप्ति गर्ने मार्ग प्रशस्त गर्छ भन्ने विश्वस्त छु।
हजुर।
प्रत्येक पात्रले त्यो आफैले आफूभित्र निर्छिर गर्नु पर्यो। मैले खोजेको परमानन्द चाहिँ पाउने प्रणाली जुन मैले प्रयोग गरिरहेको छु, प्रयास गरिरहेको छु, प्रयोग गरिरहेको छु, त्यो साँच्चै हो कि होइन भन्ने विषयमा त अब प्रत्येक त्यो पात्रले आफैले आफैलाई निर्छिर गरेर ढुक्क हुनुपर्छ।
हजुर। हजुर। जस्तै अब यहाँ हजुर यसरी वनवास लागेर यसरी बस्नुभएको छ, धेरै इन्डियाको यहाँले भनिहाल्नुभयो, धेरै उच्च उच्च स्तरका सदासान्तहरूसँग भेटघाट गरेर गुरुहरूसँग भेटेर अहिले यहाँ आएर आफ्नै देशमा आएर यसरी तपस्या गरेर बसिराख्नु भएको छ। अब घर परिवारबाट यहाँलाई होइन त्यत्रो राज खानदानको, अब अहिले घर परिवार सबै सम्पन्न हुनुहुन्छ होला, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले व्यापार व्यवसाय आफ्नो विभिन्न घर हिँडिराख्नु भएको होला। हो त्यस्तो गर्दै गर्दाखेरि दाजुभाइ काका बुढा बाउ अथवा यताउति उहाँहरूले हामी राज खानदानको मान्छे यसरी त्यहाँनिर गएर तपस्या बसेर गएर बस्नु उचित होइन, त्यो गर्न उचित होइन, नगर्दै हुन्थ्यो, यस्तो केही उहाँहरूको जिज्ञासा यहाँलाई आएको छ कि उहाँहरू पनि एकदम सन्तुष्टि हुनुहुन्छ जुन हजुरले यहाँ वनवास गरेर गरिराख्नु भएको छ?
होइन, त्यो त कहिले पनि सम्भवै हुँदैन नि।
हजुर।
अब उदाहरणको लागि पुलिसले अथवा पुलिसले चोरलाई समर्थन गरेपछि प्रशासनले समर्थन गर्छ त्यो पुलिसलाई, त्यस्तै कुरा हो होइन। अब चोरले पुलिससँग सङ्गत गर्छ गर्दैन नि, त्यस्तै कुरा।
गर्दैन।
अब समाज र परिवार भन्ने कुरा त समाज र परिवार जुन जगतमा रमाएको छ त्यही जगतमै रहेको चाहन्छ नि। तसर्थ म त एक हिसाबले त द्रोही हो नि, होइन? किनकि मेरो खानदानले गरेको काम पनि होइन, गर्ने काम पनि होइन, त्यो गरेको त्यो कारणले गर्दाखेरि उहाँहरूबाट समर्थन हुने त सम्भावना छैन नि त होइन।
हजुर। पनि होइन।
त्यसले गर्दाखेरि त्यो त एकल हिँड्नु हो, एक्लै हिँड्नु।
घर परिवार सबै त्यहाँकै हिसाब त्यागेर होइन।
जस्तो हजुरलाई मैले एउटा प्रश्न के गर्नु मन लाग्यो भने, जिन्दगी धेरै लामो तरिकाले हजुरले जिसक्नु भएको छ, अभाव पनि थियो होला कतिपय ठाउँमा, कतिपय ठाउँमा खुसी पनि मनाउनु भएको छ होइन। हजुरको विचारमा चाहिँ यो जिन्दगी के रहेछ गुरु?
जिन्दगी रहस्य हो, जिन्दगी रहस्य हो। रहस्य जीवन जिउने एउटा आधार हो, रहस्य जीवनको मुहान हो, रहस्य खुसी र सफलता, सम्पन्नता, सहजता को आधार हो। रहस्य बिनाको जिन्दगी कसैले पनि जिउन सक्दैन होइन। यो रहस्यमय जगतमा कसरी जिउने भन्ने योगीहरूमा एउटा निर्धारित मार्ग चाहिँ हुन्छ, यति मात्रै फरक हो।
तर यही कुरालाई चाहिँ कतिपयले चाहिँ कसरी परिमार्जित गर्दो रहेछन् भने, जिन्दगी एउटा नाटक मञ्च हो, त्यो भित्रको हामी कलाकार हौँ पनि भन्दा रहेछन्। यसो बुझ्दाखेरि त हो कि जस्तो पनि लाग्छ, होइन र?
त्यो अब हाम्रो ममा चाहिँ त्यो लागु हुँदैन।
ए।
जिन्दगी दायित्व हो, जिन्दगी जिम्मेवारी हो, जिन्दगी स्वाधीनता हो, जिन्दगी सङ्घर्ष हो, जिन्दगी चाहिँ करुणा, मैत्री, नैतिकता, व्यावहारिकता हो। जिन्दगी त प्रकृति र ईश्वरको वरदान हो। त्यसैले समझ आफ्नो आफ्नो हुन्छ।
अब के छ हजुरको सोच, के छ अब कहिलेसम्म यसरी बस्नुहुन्छ अथवा फेरि आफ्नो जन्मस्थलै फर्किनुहुन्छ, के छ अहिलेसम्मको सोच?
जबसम्म जहाँ आनन्द आउँछ त्यहाँ जिउने हो। यहाँ यो लोहाको, यो फलामको जन्जिर होइन, जिन्दगी एक सुन्दर सूत्र हो, यो ब्रह्मसूत्र हो, यो ब्रह्मविद्या हो। योगलाई, साधनालाई मान्छेहरूले बनाएको नियम कानुन बन्धन र फलामको नेल हतकडी होइन, यो त सुन्दर ब्रह्मसूत्र हो, जीवन सूत्र हो। यसमा मस्तीसँग जिउने हो।
त्यही नै भन्नुहुन्छ यहाँले है।
कहिले त दिक्क लाग्दैन अहिलेको राजनीति अवस्था, देश के भइरहेछ हिजोआज सोचेको जस्तो भइरहेछैन। आम भनौँ न नेपाली जनताहरू दुखी छन्, जे गर्दा पनि हुँदैनन्। तपाईँकोमा चाहिँ, हजुरकोमा चाहिँ कतिको आउनुहुन्छ नेपालीहरू?
होइन, खास गरेर मेरो सम्पर्क त्यति धेरै हुँदैन, कमै हुन्छ। त्यो कारणले धेरै राजनीतिक जानकारी कमै हुन्छ।
यहाँनिर जस्तो कतिपय मान्छेहरू आएर तपाईँलाई अप्ठ्यारोमा पार्ने खालको त्यस्तो केही हुँदैन है?
केही छैन त्यस्तो।
केही छैन।
हजुर,
कतिपय मान्छेहरू डराउँछन् क्या, जङ्गलको बिचमा बस्नलाई चाहिँ डराउँछन्, तर तपाईँ त यस्तोमा बस्नु भएको छ, महाराज हुनुहुन्छ होइन? के लाग्छ हजुरलाई, बाहिर बाहिर जाँदाखेरि ठिक जस्तो लाग्छ कि यहाँ शान्तमा चाहिँ बस्न ठिक जस्तो लाग्छ हजुरलाई?
यहीँ बस्दा ठिक लाग्छ।
बाहिरको जीवनदेखि वाक्क दिक्क हुनुभयो?
सबै वाक्क दिक्क नै छन् नि, म मात्रै होइन, सारा जगत नै वाक्क दिक्क छ।
म एउटा कुरा सोध्न मन लाग्यो हजुरलाई, कति वर्ष पुग्नुभयो हजुर उमेरले चाहिँ?
म अहिले 30 वर्ष,
30 वर्ष पुग्नुभयो है। जन्मेको ठाउँ चाहिँ कुन ठाउँ हो हजुरको?
मेरो जाजरकोट,
जाजरकोट। हजुर त त्यहाँको बजाङ समथिङ के को चाहिँ एउटै परिवार, राज परिवार हो।
हाम्रो एउटै परिवार हो, बझाङको राज परिवार, जाजरकोटको राज परिवार।
अनि खानाहरू पनि यहीँ बस्नुहुन्छ, यही कुटीमा सबै है, एक्लै बस्नुहुन्छ है यहाँ?
हजुर हजुर, सबै
कस्तो कस्तो मान्छेहरू आइपुग्नुहुन्छ हजुरकोमा, यहाँ ठोकिनुहुन्छ कहिलेकाहीँ?
थरी थरी समाजमा जस्तो जस्तो मान्छेहरू उत्पादन भइरहेको छ ती सबै मान्छेहरू आउँछन्, ठोकिन्छन्, यस्तो छ।
गुरु त गुरु हुनुहुन्छ हजुर होइन? बाहिरको जीवन देखेर नि दिक्क लागेर नै होला बागमतीको छेउमा आएर बस्नु भएको छ। यता चारैतिर फलफुलहरू पनि हामीले देखेका छौँ होइन? मलाई हजुरको यो कुटी देख्दा नि रामायण कालको क्या, रामको एउटा कुटी त्यो वनवासमा बसेको जस्तो लाग्यो क्या। हजुरको जीवनमा पनि त्यस्तो केही घटनाहरू आएर चाहिँ वनवासमा बस्नु भएको त होइन?
त्यस्तै त्यस्तै हो, उस्तै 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 हो।
अलिकति भन्न मिल्छ हजुरले? अलिकति भन्नु न, जोडौँ न आज जिन्दगी कसरी आज तपाईँ यहाँ महाराज भएर यहाँसम्म आइपुग्नु भयो भने त तपाईँले यसमा तपस्या धेरै गर्नुभएको छ होइन, दुःख धेरै गर्नुभएको छ।
म अहिले 28 वर्ष।
घर परिवारको विषयमा अलिकति जोडौँ न गुरु, को को हुनुहुन्छ घरमा?
परिवारमा दाजुभाइहरू हुनुहुन्छ, सबै छ।
के गर्नुहुन्छ उहाँहरू?
आफ्नो व्यापार व्यवसाय, खेतीपाती।
उहाँहरूलाई अब केही उहाँहरूले केही भन्नुहुन्छ तपाईँलाई? तपाईँ अब सन्यास भएर बस्नु भएको छ होइन?
म सन्यासी होइन,
सन्यासी त होइन नि हजुर है,
म वनवासी हो।
वनवासी हो। त्यो पनि वनमा आएर बस्नु भएको छ, उहाँहरूलाई थाहा छ यो कुरो?
थाहा छ,
केही भन्नुहुन्छ उहाँहरूले?
केही भन्नु
कहिलेकाहीँ त आमा हुनुहुन्छ कि हुनुहुन्न? आमा बुवा हुनुहुन्न है, दाजुभाइ मात्रै हुनुहुन्छ।
हुनुहुन्न। हजुर, दाजुभाइमा सबै छ, सबै छ।
उहाँहरूको त परिवारहरू सबै भइसक्यो होला। कति वर्षदेखि हजुर चाहिँ यसरी हिँड्नुभएको?
म करिब 4 वर्षको उमेरदेखि हिँडेँ।
4 वर्ष जुगै भइसकेछ।
हजुर,
4 वर्षको उमेरदेखि याद छ सुरुका दिन जतिखेर तपाईँ हिँड्नु भएको थियो नि त्यतिखेर?
सुरुका दिनहरू निकै याद छ मलाई। म निकै सानो थिएँ जतिखेर नेपाल छोडेर म भारतको हिमालय क्षेत्रमा यात्रा गरेँ। नैनीताल, कुमाउँ, गढवालदेखि लिएर कुल्लू, मनाली, सिमला,
धेरै ठाउँ जानुभयो।
हजुर त्यता घुमेर फर्केँ।
सुरुमा जस्तो 4 वर्षको उमेरमा तपाईँको दिमागमा त्यस्तो के आएको थियो जुन कारणले चाहिँ तपाईँ यसरी वनवासी भएर हिँड्नुभयो?
खास पहिलो सुरुवात त म भारतमा बसेर काम गर्ने माओवादीहरूकै टिममा पुगेको हो। पछि चाहिँ आफै आफै एक्लै एक्लै हिँडेको।
एक्लै एक्लै हिँड्नुभयो।
हजुर, 8 वर्षपछि चाहिँ एक्लै हिँडेँ।
त्यो बेलाका साथीहरू याद छ कोही?
साथीहरू त होइनन् अब त्यो,
होइन, त्यही पनि त बाल्यकालका कुनै साथीहरू पछि एउटै गाउँका ठाउँका भेटिएका छैनन् है
त्यस्तो केही याद छैन, केही छैन, छैन। साथीहरू होइन, मेरो मभन्दा ठुल्ठुलो मान्छेहरूसँग।
हुन्छ गुरु, यहाँलाई व्यस्त हुँदा पनि समय दिनुभयो, त्यसको लागि धन्यवाद छ।
धेरै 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 धन्यवाद।
गुरुले?